एउटा मात्रै तिर्खा हो। त्यो तिर्खा के थियो भने पशुपतिको भौतिक विकास धेरैपल्ट भए। रणबहादुर शाहले एउटा इतिहास बनाएर यो क्षेत्र बनाउनु भयो, त्योभन्दा पहिला प्रताप मल्लले बनाउनु भएको थियो। त्यो हुँदै हुँदै पछिल्ला कालहरूमा पनि धेरै परिवर्तनहरू आए, तर मूल चुरो भनेको यसको अध्यात्म हो। भगवान पशुपतिनाथका पाँचवटा मुख भएका विग्रहहरूको यहाँ व्याख्या गर्न खोजिएको जस्तो मलाई लाग्यो। त्यसमा पूर्वमुखको तत्पुरुषको मन्त्र, दक्षिणको अघोरको मन्त्र, पश्चिमको सद्योजातको मन्त्र, उत्तरको वामदेवको मन्त्र र अनि ईशानमा जहाँ ईशान मुहार छ त्यसमा ईश्वरको मन्त्र राखेर जुन यो ब्रोसर बनेको छ। जसरी सृष्टि बिन्दुमा गएर लय हुन्छ, सम्पूर्ण शक्ति शाश्वत शक्तिहरू बिन्दुमा गएर समाहित हुन्छ, जसरी जीव गएर बीजमा गएर समाहित हुन्छ, त्यस्तै गरी यो क्षेत्रका सम्पूर्ण विषयहरू यस ब्रोसरले समावेश गरेको छ र बीजात्मक रूपमा यो आएको छ भन्ने मैले छोटो पाठमा यसलाई अनुभव गरेको छु। पशुपति क्षेत्र विकास कोष बाहिरबाट देख्दा सामान्य अब यो के गर्यो र जस्तो देखिन्छ, तर यहाँभित्र पस्दाखेरिको अवस्था कस्तो रहेछ भने जसरी एउटा घरमा आमा दिदी बहिनीले गरेको केही पनि देखिँदैन, दिनभरि उहाँहरू व्यस्त हुनुहुन्छ, तर घरमा बेलुका आएर के काम गरे भन्दा केही पनि छैन। त्यस्तै यो मन्दिर धार्मिक क्षेत्र भन्ने चिज चाहिँ दैलो पोत्नेदेखि आगलो लाउनेसम्म, जुन बेलुकाको बिहान दैलो पोत्नेदेखि बेलुका आगलो लाउने सक्नेसम्म एउटा गृहिणीको भूमिका हुन्छ। त्यस्तै भूमिका हरेक पलमा, हरेक क्षणमा, हरेक वर्गले खोज्ने ठाउँ यो रहेछ। अनि जति गर्दा पनि गर्दा गर्दै पनि नदेखिने रहेछ। अब हामी।